Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नुको लागि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नुको लागि हामीमा आज एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका दिलु सलामी मगर। आउनु संसदको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
हजुर नमस्ते, लाइक नेपाललाई धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो र मेरो प्यारा दर्शकलाई पनि हृदयदेखि नै नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि म आफै दोहोरी साँझ खोलेछु, यानी माया रोदी क्लब, नयाँ बस पार्क मित्र नगर टेलिकम नजिकै। अनि दिनमा जब पनि गर्छु, दुईवटा सहकारीमा आबद्ध छु, नरहरी सहकारी र सुमधुर सहकारी। सुमधुर सहकारीमा जब पनि गर्छु र सेयर पनि छ दुईवटैमा।
दोहोरी साँझ तपाईँले आफैले सञ्चालन गर्नुभएको छ होइन?
हजुर,
कति भयो तपाईँले दोहोरी साँझ सञ्चालन गरिरहनु भएको?
मैले अहिले यो वैशाखमा 2059 सालमा खोलेको हो। वैशाखको 24 गते 5 वर्ष पुरा भएर 6मा लाग्छ।
आफैले त्यो दोहोरी साँझ खोलेर नै हो कि क्या हो तपाईँ अहिले पछिल्ला दिनहरूमा अलिकति गीत गाउन होइन, आफ्नो गीतहरू निकाल्न छोड्नु भएको छ, अलि हराउनु भएको जस्तो लागिरहेछ।
हजुर
आफैले दोहोरी सञ्चालन गरेर, दोहोरी साँझ सञ्चालन गरेर हो कि अन्य कारणले गर्दाखेरि?
हजुर, त्यो पनि हो, दोहोरी आफै पनि खोलेँ होइन, र दोहोरी खोल्ने बेलामै मेरो घाँटीमा समस्या पनि आयो। एकदमै गाउँदा गाउँदै मेरो स्केल माथि नजाने, अनि बोल्दा पनि दुख्ने, अनि त्यसपछि सुत्दा पनि दुख्ने भयो। बेसरी मलाई गाह्रो भयो। म धेरै रोएँ, धेरै उपचार गरेँ, काठमाडौँको कुनै पनि अस्पताल खाली छैन। अनि पछि जहाँ इन्डोस्कोपी गर्दा पनि अलिकता भोकल कटमा समस्या छ भन्नुहुन्छ डाक्टरले,
नगाउन सजेसन दिनुहुन्छ तपाईँहरूले?
नगाउन सजेसन दिनुभएको छ, एकदम रेस्ट गर भन्नुभएको छ, यति पनि नबोल्ने, इसाराले मात्र बोल्ने भन्नुहुन्छ। अनि र पनि फेरि अब के गर्ने, खानै पर्यो, अब जागिर पनि गर्न पर्यो। त्यसपछि फ्यामिली पनि अलिक ठुलो छ, हामी 7जना परिवार बस्छौँ काठमाडौँमा। अनि त्यही भएर घरमा पनि मै सिनियर, दाइ भाउजू आमा गाउँमा बस्नुहुन्छ, यहाँ मेरो भदा भदैनी अनि भदा बुहारी नातिनीहरू हामी बस्छौँ। अनि घरको पनि अलिक मुली भएको हुनाले घरमा पनि धेरै बोल्नुपर्छ। अनि त्यसपछि दोहोरी साँझमा पनि अब 30-32जना स्टाफ भाइ बहिनीहरू हुनुहुन्छ, त्यहाँ पनि बोल्न पर्यो। अनि त्यो गर्दाखेरि
तपाईँले दोहोरी साँझ खोलेर तपाईँले आफ्नो गायनलाई स्टप रोकाउनु भएको होइन कि तपाईँको घाँटीमा प्रब्लम भएको भएर तपाईँले बाध्यताले गाउन नसक्नुको कारण चाहिँ यो रहेछ भनौँ होइन?
हजुर बाध्यताले हजुर हजुर एकदमै
जस्तो तपाईँ त एउटा पुरानो हाम्रो स्रष्टा जुन एउटा तपाईँ साङ्गीतिक क्षेत्रमा पुरानो मान्छे पनि हो, हामीभन्दा अग्रजका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँ सँगैसँगैको होला सायद तपाईँहरू सँगसँगै।
हजुर हजुर हजुर। होइन, उहाँहरूभन्दा त अलि धेरै पछाडि हो। हाम्रो ब्याचको शिला गुरुङ हुनुहुन्छ, शिला आले, अनि म, त्यसपछि शकुन्तला त अलिक पहिल्यै आइसक्नु भएको रहेछ र नि पछि हामी दोहोरी साँझमा उहाँहरूले दोभान गाउनुहुन्थ्यो, मैले पुकार दोहोरी साँझमा गाउँथेँ। र शर्मिला गुरुङ दिदीभन्दा अलि पछिको ब्याचको भन्न मिल्छ। र त्यसपछि चर्चित कलाकारमा त हामीभन्दा पछाडि धेरै आउनुभयो, धेरै चर्चित हुनुहुन्छ। मलाई त्यति बेला दाजुले भन्नुहुन्थ्यो 13औँ स्थानमा आउँछौ तिमी भन्नुहुन्थ्यो गायिकामा, हाम्रो रेडियो नेपालमा गीत गाएको यताउति।
तेह्रौँ स्थानमा जुन हातको औँलामा गनिनु पनि सबैभन्दा ठुलो कुरा हो होइन?
हजुर हजुर हजुर
तेह्रौँ स्थान भनेको पनि अहिले त कतिौँ कतिौँ स्थानमा पनि परिँदैन।
हजुर हजुर
तपाईँ तेह्रौँ स्थानको पनि एकदमै राम्रो स्थान नै हो होइन? तपाईँको त्यो सफलता नै हो।
हजुर
धेरै भइसक्यो तपाईँ यही क्षेत्रमा, लगभग तपाईँ 15-17 वर्ष त यही क्षेत्रमै आबद्ध हुनुहुन्छ।
हजुर।
सङ्ख्यामा तपाईँले कति जति गीत गाउनुभयो?
सङ्ख्यामा त ठ्याक्कै गर्ने कुरो छैन, मैले 200-300 जति गाएँ होला।
200-300। कस्ता कस्ता गीतहरू गाउनुभएको छ तपाईँले गीतमा?
हजुर, गीत त मैले प्राय पश्चिमी दोहोरी गीत गाएको छु र मैले रोइला पनि गाएको छु, भजन चुर्का रेशम दाईको निकै चलेको छ अहिले यो युट्युबमा पनि सबैतिर। अनि मैले सोरठी पनि गाएको छु, टुलबहादुर सलामी मगर अङ्कल हुनुहुन्छ, त्यसमा नचरीमा मैले अञ्जना गुरुङ दिदीसँगै गाएको छु। सोरठी, रोइला, अनि त्यसपछि भजन, त्यसपछि सालेजो, त्यसपछि कौडा गाएको छु मैले।
तपाईँ सानैदेखि गीत गाउनुहुन्थ्यो?
सानैदेखि गीत गाउँथेँ त ठ्याक्कै गीत गाउँथेँ भन्ने पछि थाहा पाएको मैले। सानामा गुनगुनाउँथेँ अनि म नाच्थेँ, अलि धेरै नचाउनुहुन्थ्यो। अब कस्तो हुन्छ भने गाउँमा सानैदेखि भन्नाले अब गाउँमा यहाँ जस्तो प्रोग्राम छिटो छिटो हुने, त्यसपछि अब रेडियोमा गीत गाउन पाइने भन्ने हुन्न नि त, त्यसैले सानालाई नचाउने ठुलालाई गाउने भन्ने हुन्थ्यो पहिला गाउँमा। अनि सांस्कृतिक कार्यक्रम हुन्थ्यो मेरो गाउँमा, मेरो बागलुङ जिल्ला डगातुन्धरा गाविस वार्ड नम्बर 1 नेपालीमा मेरो जन्म भएको। त्यहाँ एउटा माइस्थान भन्ने स्कुल छ, मेरो घर नजिकै पर्छ, ठुला ठुला पाटाछन् मेरो घर अगाडि दुई तिनवटा, अनि त्यसमा नजिकै स्कुल छ। त्यहाँ शिरपञ्चीमा कार्यक्रम हुन्थ्यो, त्यसमा मलाई जहिले पनि नचाउनुहुन्थ्यो। र त्यसपछि तिहारमा पनि जहिले पनि नचाउनुहुन्थ्यो दिदीहरूले मलाई बोकेर, मेरो बुवाले पनि गीत गाउनुहुन्थ्यो। मलाई याद आउँछ क्या राम्रो मालचरी उड्यो भरर भन्ने गीत त्यति बेला मेरो बुवाले अनि अग्रज दिदीहरूले गाउनुहुन्थ्यो, हामी नाच्थ्यौँ। अनि पछि गीत चाहिँ अलि पछिबाट गाएछु कि जस्तो लाग्छ मलाई, त्यो मनमा चाहिँ गीत गुनगुनाउने तर गीतै गाएको चाहिँ अलि पछिबाट।
सानैदेखि तपाईँ गीत गाउने नाच्ने भए तापनि आज तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ गायिका भनेर, कसरी तपाईँ यो क्षेत्रमा चाहिँ आइपुग्नुको कसरी आइपुग्नुभयो तपाईँ यो क्षेत्रमा चाहिँ?
हजुर हजुर। यस्तो अब एउटा साङ्गीतिक माहौलै थियो मेरो घरमा। मेरो बुवाले गीत गाउने, मेरो दाइले पनि त्यति बेला दोहोरी प्रतियोगिता हुन्थ्यो डगा पुर्ने मेला भन्नेमा हाम्रो गाविसमा दसैँमा दाइले गाएको देख्थेँ, मलाई पनि रहर लाग्थ्यो। अनि त्यसपछि यहाँ आउन त म 2057 सालमा लोकगीत प्रतियोगिता हुन्थ्यो, मैले सुनिरहेको थिएँ रेडियोबाट। अनि प्रजातन्त्र उपलक्ष्यमा फागुन 7 गते अनि म त्यो रेडियोमा गाउन आएको थिएँ फर्स्टमा। म गाउँदेखि मेरो मामाको छोरासँगै आएको, खिमबहादुर भुजेल हुनुहुन्छ उहाँसँगै। अनि सुरुमा मैले रेडियोबाटै सुरु गरेको र त्यति बेला 400-500 जना कलाकार आउनुभएको रहेछ। त्यति बेला काठमाडौँमा बस्ने चलन थिएन, सबै गाउँबाट गीतै गाउने भनेर रेडियोमै गाउने भनेर आउनुहुन्थ्यो, पूर्व पश्चिम सबैबाट आउनुहुन्थ्यो। अनि म पनि आएको थिएँ, तर मेरो फर्म छुट्यो रहेछ, पहिले फर्म भर्नुपर्ने रहेछ। अनि मैले नन्दु श्रेष्ठ दाइलाई चिनेको थिएँ पहिल्यै, हाम्रो वारिपारि गाविस पर्छ र उहाँको बहिनीसँग मैले सँगै पढेको थिएँ 8 देखि 10 सम्म, त्यसरी उहाँको नम्बर थियो। र लक्ष्मी भुजेल दिदी मेरो अग्रज दिदी हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी र हामी सँगै साइनोले मामाको छोरी पनि पर्नुहुन्छ, हामी रुम पार्टनर पनि हौँ। हामी सँगै 7 वर्षसम्म धेरैजना बसियो, 14-15 जना बसियो। अनि उहाँ दिदीको नम्बर थियो। अनि म काठमाडौँ आएर मामाको घर बसेँ कोटेश्वरमा। मेरो खगीलाल थापा मामा हुनुहुन्छ, सिङ्गापुरे लाउरे कोटेश्वरमा, अहिले डेथ भइसक्नुभयो। अनि टोपबहादुर भुजेल दाजु हुनुहुन्छ, मेरो भाउजूको पनि दाजु र मेरो पनि दाजु, मेरो आमा र भाउजू फुपू भदैनी भएको हुनाले। अनि त्यहाँ आएँ, त्यहाँ आएपछि म रेडियो नेपालमा दिदीहरूसँग आएको थिएँ। अनि त्यहाँ मैले गीत गाएँ। अनि मलाई धेरैले सपोर्ट गर्नुभयो, दाइले, अमर दाइले, अनि खर्क दाइले, अनि त्यसपछि बाँसुरी बजाउने त्यति बेला दुर्गा गुरुङको दाइको याद आउँछ मलाई, अनि दिपेन्द्र गुरुङ दाई, रेशम गुरुङ दाई, राजेन्द्र लम्साल दाई, अनि त्यसपछि राजेन्द्र लम्साल दाई, अनि त्यसपछि त्यहाँ धेरै बलराम पुन दाईहरू धेरै हुनुहुन्थ्यो। ओहो गाउँबाट आएको रहेछ, ठिकै राम्रै स्वर रहेछ, बहिनीलाई हामी सपोर्ट गर्नुपर्छ, हामी यसरी मादल गर्नुपर्छ, खर्क दाईलाई राम्रो हार्मोनियम बजाउनु पऱ्यो, नानीलाई राम्रो सिकाउनु पऱ्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि 400 जना रहेछ, 400 जनामा छानिएर मैले 60 जनामा नाम निकालेको छु। अनि पछि अर्को दिन गेटमा आएको त मैले नाम निकालेको छु। अनि म आफै भाका बनाएर ल्याएको थिएँ। अनि मैले त्यति बेला 2057 साल सागत 7 गते पहिलोचोटि रेडियो नेपालमा मैले गीत गाएको थिएँ।
त्यसरी चाहिँ तपाईँको साङ्गीतिक यात्रा सुरु भयो भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
जस्तो त्यसपछि तपाईँ आफ्नो एउटा गायन क्षेत्रलाई, गायन एउटा यात्रालाई तपाईँले अगाडि बढाउँदै गर्नुभयो र पछिल्ला समयमा तपाईँले लोकदोहोरी गीत, लोकदोहोरी साँझमा पनि गीत गाउनुभयो।
हजुर हजुर।
कति वर्ष काम गर्नुभयो तपाईँले दोहोरी साँझमा?
दोहोरी साँझमा मैले 12 वर्ष गरेँ, एकदम लामो हो।
एउटै दोहोरी साँझमा आबद्ध रहेर गर्नुभयो कि चेन्ज चेन्ज गर्दै 12 वर्ष गर्नुभयो?
एक मैले दुईवटामा मात्र गाएँ, म त्यस्तो डुल्दिनँ, जे काममा नि म एउटामा नसोचिकन मैले हातै हाल्दिनँ जे काममा पनि। तर मैले त्यो काम गरेँ भने कहिले म बिचमा छोड्दिनँ र कसैलाई म वचन बोलेँ भने म धोका पनि दिन्न होइन। त्यसैले मैले सुरुमा मलाई त्यो रेडियो नेपालमा गाउँदा शर्मिला दिदीले बहिनीको स्वर मन पर्यो, यहाँ त एल्बममा गाएर खानु पुग्दैन, दोहोरीमा गाउनुपर्छ, टिप्स हुन्छ तलब हुन्छ भन्नुहुन्थ्यो। म त के होला टिप्स तलब भनेको भन्थेँ मैले। अनि त्यसपछि मैले त्यहाँ गएर त्यही गीतलाई पर्खिबस्नु बाटो हेरेर भन्ने नामकको एल्बम बनाइयो। जितबहादुर राणा दाई अनि बिरु राणा दाई, म लक्ष्मी दिदी भएर त्यो एल्बम पनि त्यही गीतलाई एक महिनाभित्र निकालियो। दाइले मेरो भाका मन परेर मलाई माग्नुभयो अनि दाइको लगानीमा मैले गीत गाउने मौका पाएँ। मलाई त गीत गाउनु पनि ठुलो थियो। अनि त्यसपछि अनि म गाउँ गएँ, गाउँ गएर पछि आउँछु सल्लाह गरेर भने म दिदीलाई पनि। अनि पछि म 58 सालको भदौ महिनामा फेरि म दाइसँग सल्लाह गरेर दाइ म काठमाडौँ जान्छु, यस्तो यस्तो दोहोरी साँझमा काम हुन्छ अरे, दोहोरी साँझमा नराम्रो हुन्न अरे, यसरी गाउने भनेर दाइलाई भने। दाइले पनि बुझ्नुहुन्छ, मेरो दाइ समाजसेवी पनि हुनुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ। अनि दाइले हुन्छ जाऊ भनेर पछि म काठमाडौँ आएँ। काठमाडौँ आएर मलाई लक्ष्मी दिदीले, मलाई याद छ यो भद्रकालीको बाटो थियो, त्यो बिचबाट हिँड्ने बाटो अहिले छैन। म त्यही बाटैबाट दिदीले तिमीले गाडीमा चढ्यौ भने भुल्छौ, यो बाटैबाटो जानु म सिकाइदिन्छु, अनि राति छोड्न ल्याउँछन् अनि बिहान यही बाटो जानु भन्नुभयो। अनि त्यही बाटोबाट जान्थेँ म। अनि त्यो दिनै राख्नुभयो मलाई, आउनुभयो। अनि साहुले पनि मन पराउनु भयो, मुक्त गुरुङज्यू, उहाँ अहिले जर्मन हुनुहुन्छ। मलाई सोध्नुहुन्थ्यो अरे कहाँ छ होला त्यो बहिनी भन्नुहुन्थ्यो अरे। अनि मलाई अनुशासन छ बहिनी, धेरै बोल्दैन भन्नुहुन्थ्यो। मलाई स्कुलमा पनि सरहरूले त्यही भन्नुहुन्थ्यो। म सानैदेखि धेरै बोल्न थिइनँ, अहिले त धेरै बोल्छु, हाँस्छु खिसी सबै गर्छु होइन। तर म बोल्न थालेको काठमाडौँ आएर 2-4 वर्षपछि अलि बोल्न थालेको म। अनि
काठमाडौँको हावापानीले अलिकति छोएको कारणले गर्दाखेरि अलि, तर पनि त्यति धेरै बोल्नुहुन्न तपाईँ।
हजुर हजुर
तपाईँको अहिले कुरा गर्दाखेरि पनि हामी तपाईँलाई बुझ्न सक्छौँ।
हजुर
मिलन शाह एकदम सरल स्वभावको हुनुहुन्छ।
हजुर
12 वर्ष दोहोरी साँझको यात्रा तपाईँले त्यसरी बिताउनु भयो होइन।
हजुर।
वास्तवमा दोहोरी साँझ कस्तो रहेछ त तपाईँलाई? तपाईँ यो 12 वर्षको अनुभवमा निहाल्दाखेरि कसरी बुझ्नुहुन्छ तपाईँ दोहोरी साँझलाई?
ए होइन, यस्तो भन्नेले नराम्रो भन्छन् होइन, तर हाम्रो पालामा त मैले नराम्रो भन्ने पनि सुनिनँ होइन।
कस्तो रह्यो अनुभव सुनाइदिनुहोस् न।
हामीलाई त त्यो दोहोरी साँझमा गाउनु नै ठुलो कुरा लाग्थ्यो र हामीलाई हेर्न कति भिडभाड हुन्थ्यो। अलिकता सानो थियो पुकार दोहोरी साँझ। कतिजनाले माथि भर्याङमा बसेर खाएर ओहो यहाँ कलाकारहरूले गीत गाउँछन् रे। मैले किन भन्दा पहिला एल्बममा गएको थिएँ, त्यसपछि बल्ल दोहोरीमा गएको हो। त्यही पनि मलाई दोहोरी साँझ भन्ने थाहा थिएन, मैले पछि बुझेरै गएको होइन। यस्तो हुन्न रे भन्नुभयो दिदीहरूले होइन, तर मलाई त्यो भोग्न पनि परेन होइन। कतिले मैले सुन्छु इन्टरभ्यूमा यस्तो भोगेँ, यस्तो नराम्रो हो रे भन्छन्, यस्तो भन्छन् भनेको त मैले नि आजभोलि सुन्छु, मलाई आजभोलि पिर लाग्छ, त्यति बेला मलाई लागेको थिएन पिर, मलाई म राम्रो काम गर्छु लाग्थ्यो। सबैले त्यहाँ हेर्न आउनुहुन्थ्यो अनि एकदम प्रशंसा गर्नुहुन्थ्यो। त्यति बेला फेरि ठ्याक्क त्यो पछाडि रामप्रसाद खनाल दाइले एनटिभीमा कार्यक्रम चलाउनु भयो, दोहोरी कार्यक्रम, त्यो फर्स्ट हो। त्योभन्दा पहिला के कति कार्यक्रम भए, अब अग्रज दिदीहरूले के के गाउनुभयो अलिक थाहा भएन। तर त्यति बेलाको कलाकारमा जति बेला पनि गीत गाउने हामी हुन्थ्यौँ त्यो गीतमा, त्यो उसमा च्यानल नेपालमा एउटा पुरुषोत्तम ढकाल समथिङ के नाम चलाउनुहुन्थ्यो, त्यो दुईवटामा गाउने जहाँ पनि हामी हुन्थ्यौँ।
शिला र म धेरैमा हुन्थ्यौँ, शिला र म धेरैमा हुन्थ्यौँ, जहाँ पनि हामीलाई बोलाउने त्यो। अनि मलाई यो विमला छेत्री दाई, हामी यो बानेश्वरमा बस्थ्यौँ। अनि दाइले भन्नुहुन्थ्यो, त्यति बेला दाइले बल्लेको भेट निकाल्नु भएको थिएन, कति टिभीमा तिमी मात्र देखिन्छौ दिलु, मलाई पनि लैजाऊ न भन्नुहुन्थ्यो विमला दाइले। अहिले त धेरै गीत गाउनु भयो, धेरै अब चर्चित वरिष्ठ हुनुहुन्छ होइन। तर जहाँबाट नि माग आउँथ्यो हामीलाई, आज पनि त्यहाँ सुटिङमा गएको छ भने त्यसो गर्दाखेरि मलाई अलिक धेरैले चिन्नुभयो।
पहिला व्यस्तताहरू पनि एकदमै बढ्यो तपाईँको, धेरै दर्शक श्रोताको पनि माया पाउनु।
हजुर हजुर
इभन अहिले पनि तपाईँलाई धेरै दर्शक श्रोताले माया गर्नुहुन्छ, कता हराउनु भयो दिलुजी भनेर खोज्नुहुन्छ, पुरानो स्रष्टा पुरानो हाम्रो कलाकारहरूले पनि सोध्नुहुन्छ, सबैको माया तपाईँले त्यतिकै पनि पाइरहनु भएको छ।
हजुर हजुर, एकदमै। मलाई मेरो फेसबुक आइडी छैन मेरो आफ्नो नामबाट अहिलेसम्म होइन,
तपाईँले फेसबुक आइडी चाहिँ किन नबनाउनु भएको?
किन भन्दा नि
अहिले त सामाजिक सञ्जालहरू यति भएको छ कि जुनसुकै ठाउँमा रहेका मान्छेहरूसँग पनि कम्युनिकेसनमा रहने एउटा आफ्नो गीतहरूदेखि लिएर धेरै सुविधाहरू एउटा सामाजिक सञ्जालले दिएको छ होइन?
हजुर यस्तो भयो, ठिक्कै त्यो फेसबुक गर्ने बेलामै म गीत गाउन त्यस्तो भयो, स्वर त्यस्तो भयो। अनि मैले खोल्न त खोलेको छु यानी माया रोदी क्लबबाट,
तपाईँको दोहोरी साँझकै नामबाट आफ्नो
दोहोरी साँझबाट चाहिँ छ, तर मैले धेरै खेलाउन्न। त्यो मेरो पार्टनर हुनुहुन्छ, हामी दुईजना चलाएको, भीम छन्त्याल हुनुहुन्छ मेरो पार्टनर, उहाँले र मेरो त्यो अर्को भाइहरूले त्यहाँका स्टाफले चलाउनुहुन्छ, सबैले चलाउनुहुन्छ। मैले चाहिँ अहिलेसम्म
तपाईँको पर्सनल फेसबुक आइडी चाहिँ छैन, आज बनाउनु पर्यो है तपाईँको।
मैले हजुर अहिलेसम्म मलाई धेरैले भन्नुहुन्छ फोनमा, किन तिमी आउन्नौ, किन के के भन्नुहुन्छ, बाटोमा भन्नुहुन्छ, मलाई भनिरहनुहुन्छ। अब गर्न पर्ला।
अब बनाउनु पर्ला, अब चाहिँ बनाइहाल्नु होला, किन भन्दाखेरि तपाईँका जति माया गर्ने दर्शक श्रोताहरू छन् होइन, तपाईँका आफन्तदेखि लिएर तपाईँका फ्यान फलोवर्सहरू सबैजना तपाईँसँग पनि त कुरा गर्न चाहन्छन्, तपाईँका गीत सङ्गीतलाई माया गर्न चाहन्छन्, तपाईँका गीत सङ्गीतलाई सुन्न चाहनुहुन्छ।
हजुर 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 एकदमै। हजुर
एउटा सामाजिक सञ्जालले हामीलाई जोडिदिने काम गर्दछ होइन, त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई फेसबुक चलाउन जस इन्टरनेटमा तपाईँ छाउन जरुरी छ होइन।
हजुर हजुर हजुर
तपाईँ पहिला दोहोरी साँझमा काम गर्नुभयो, अहिले तपाईँ दोहोरी साँझको ओनर हुनुहुन्छ। तपाईँ दोहोरी साँझ सञ्चालन गर्दै बसिरहँदा र दोहोरी साँझमा काम गर्दाखेरिको त्यो अलिकति सुनाइदिनुहोस् न।
हजुर
आफै अहिले तपाईँ त सञ्चालक भएर अगाडि बढिरहँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर। यस्तो हो, गाह्रो त दुवै हुन्छ होइन। अब अरूको काम गर्दा कर्मचारी बन्दा पनि त्यहाँको हजुर त्यहाँको सिस्टममा बस्नुपर्ने हुन्छ होइन।
पहिला तपाईँ अरूको अन्डरमा काम गर्नु पर्थ्यो, अहिले तपाईँको अन्डरमा अरूहरू काम गर्छन्।
नहुने नियम त कसैले पनि लगाएको हुन्न होइन। त्यही पनि मलाई त त्यति गाह्रो लाग्दैन होइन, लागेन। म सबै नियममा बस्ने मान्छे हो दोहोरी गाउँदा। त्यही भएर मलाई काठमाडौँमा त्यति बेला कति थियो, समथिङ 100को हाराहारी हुन्थ्यो होइन, 6-7 वर्ष अगाडि। त्यति बेला मलाई यो दोहोरी व्यवसायी सङ्घले मलाई अनुशासित गायिका भनेर मलाई सम्मान गरेको थियो। मलाई एकदम खुसी लागेको थियो 100को हाराहारीमा कलाकारमा अनुशासित गायिका छानिन पाउँदा होइन। मैले त्यस्तो गरेर गाएको रहेछु। मैले 10 वर्ष एकै ठाउँमा गाएको देखेर होइन, मलाई कति फकाउन आउनुहुन्थ्यो, दोहोरी साँझबाट यति दिन्छु उति दिन्छु भन्नुहुन्थ्यो। अनि मलाई म पहिल्यैदेखि आफू एउटा नियममा बस्ने मान्छे हो, अरूको काम गरे पनि कसैको नियम मिच्ने, यस्तो अरूको दोहोरी हो यस्तो गर्नुपर्छ भन्ने मलाई कहिले लाग्दैन। मलाई आफ्नै जस्तै गरेर गर्थेँ म। त्यति बेला म बानेश्वर बस्थेँ। म बानेश्वरबाट म नयाँ बसबाट गाउन जान पर्थ्यो पछि लालीगुराँस दोहोरी साँझमा। पहिला मैले सुनधारा पुकार दोहोरी साँझ भइहाल्यो 2.5 वर्ष। त्यसपछि 10 वर्षसम्म म लगभग यहीँ बानेश्वरबाट म हिँडेर गएँ। दुःख त मेरो आफ्नो व्यक्तिगत थियो, यहाँबाट गाडी पाइन्थेन, कहिले सुन्धारा गएर बसिरहनु पर्ने, कहिले टिप्स 200-300 पर्ने, म 400को गाडी चढेर जान्थेँ, ट्याक्सी चढेर जान्थेँ। कहिले नेपाल बन्द हुन्थ्यो, कहिले हिँडेर त म कति गएछु बस पार्कमा म 2 घन्टा त म हिँडेर यहाँ कति गएछु होइन।
धेरै सङ्घर्ष गर्नुभयो तपाईँहरूले।
हजुर। र मलाई फेरि आफूले रोजेको पेसा भएर त्यो दुःख मलाई लाग्दैन पनि, त्यो त्यति बेला भयो होला अलिकति होइन।
तर मलाई दुःख भयो, म जान्न, म नगए नि हुन्छ भन्ने मेरो मन कहिले हुन्थेन। म 30 दिनमा 30 दिन हाजिर हुन्थेँ र मलाई त्यही दुःख गरेको थिएँ र म त्यही अनुसार चलेको थिएँ र त्यसको सफलता मलाई आज मिलेको हो कि जस्तो लाग्छ।
मिलेको छ। पक्कै पनि।
मलाई त्यही पेसा बुझेको र गीत सङ्गीतसँगै नजिकको पेसा हो नि त, यो पनि गीत सङ्गीतसँग जोडिएको पेसा हो नि त दोहोरी साँझ पनि त्यो जोडिएको पेसा भएको हुनाले अहिले पनि गाह्रो त हुन्छ यसमा।
पक्कै पनि।
त्यति बेला सबै जिम्मेवारी लिन पर्ने थिएन, स्टेजको जिम्मेवारी हुन्थ्यो होइन। म जहिले पनि गाउँदा, म पुकारमा गाउँदा पनि म गएको 3-4 महिनामा शर्मिला दिदीले छोड्नुभयो, लक्ष्मी दिदीले छोड्नुभयो। म जस्तै सिनियर, मभन्दा राम्रो गाउने आए पनि अब अलिक पहिला आउनेलाई र अलिकता सिस्टममा चल्नेलाई साहुहरूले केही मानेको हुन्छ होइन। जस्तो हामी पढ्दाखेरि पनि अलिकता जान्ने र अलिकता सबै गर्नेलाई हामीले एउटा मोनिटर बनाइन्थ्यो नि पढ्दाखेरि, त्यसै जस्तै मलाई पनि त्यसै बनाउन खोज्नुहुन्थ्यो होइन। मैले लालीगुराँसमा पनि त्यही भयो। मैले 10 वर्षमै म आफै ऊ भएर होइन, मभन्दा धेरै आउनुभयो कलाकार, त्यहाँ कृष्ण थापा मगर दाजु पनि गाउनुभयो, अनि राजन ठकुरीले गाउनुभयो मसँग, सूर्यकुमारी गुरुङ दिदीले गाउनुभयो, अनि त्यहाँ धेरै धेरै चर्चित कलाकार हुनुहुन्थ्यो। मिना गर्बुजा खर्क दाजुको श्रीमती मसँगै 5 वर्ष काम गर्नुभयो। तर अग्रज कलाकार कति हुनुहुन्थ्यो र पनि मैले धेरै वर्ष दोहोरीमा गाएको र मैले अलि सबै खाले गीतहरू गाउने भएको हुँदाखेरि, सबै खाले भन्दा मैले आधुनिकहरू आउँदैन, तर पश्चिमी गीतहरू प्रायः गाउने भएको हुँदाखेरि मलाई त्यहाँ नि धेरै जिम्मा दिनुहुन्थ्यो कलाकारको विषयमा, कुन राख्ने कुन नराख्ने अनि के गर्ने सल्लाह गर्ने भनेर। अब मैले जहिले पनि सकारात्मक सोच्थेँ होइन। मैले दोहोरी साँझ साहुहरूलाई सबैलाई मैले नराम्रो दृष्टिले हेर्थेन। म 10 वर्ष गर्दाखेरि 10वटा साहु फेरेँ, म फेरिएन त्यति बेला होइन। 10वटा सञ्चालक फेरिनु भयो मैले गर्दाखेरि। र त्यही भएर त्यस्तो फरक भनेको अहिले आफै जिम्मेवारी लिनपर्छ। त्यो अलि पहिला के थियो भन्दाखेरि म यस्तो पार्टीको, हामीलाई यस्तो भत्ता दिनुपर्छ, म यस्तो हो भनेर आउनुहुन्थ्यो दोहोरी साँझमा। अहिले चाहिँ त्यो छैन। हाम्रो होटल व्यवसाय सङ्घ हाम्रो दोहोरीको छ, बस पार्कको छुट्टै छ, छुट्टै थियो, अहिले सबै ऊ हुनुभयो। त्यही भएर त्यो सङ्घबाट नै हामीलाई सहयोग हुन्छ। केही झगडा भयो केही भयो भने त्यही हो। झगडा सगडा हुँदाखेरि अलिकता राति चौकीमा जान पर्यो, भन्न पर्यो, धेरै सामान टुटफुट भएका हुन्छन्।
तर पनि एउटा व्यवस्थित तरिकाले तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ,
एकदमै भगवान्को आशीर्वादले हजुर।
राम्रै भइरहेछ भनौँ।
अब मेरो मिहिनेत पनि होला। म पहिला जति गाउन 30 दिन जान्थेँ, अहिले म 30 दिन जान्छु। अहिलेसम्म त्यस्तो ठुलो बिरामी परेको छैन। म सानैमा बिरामी बेसरी भएको थिएँ अरे। त्यसपछि म गाउँमा एकचोटि 15-17 दिनसम्म बिरामी भएको थिएँ। त्यति बेला मेरो दाइले बसेर बहिनी मर्छ कि भन्दै हेर्दै गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो होइन। त्यसपछि काठमाडौँ आएर म त्यस्तो बिरामी भएको छैन, ठिकै छु।
अहिले एकदमै स्वस्थ हुनुहुन्छ, कुनै त्यति मात्रै।
घाँटीको बिरामी छु अनि अलिकति चिसो लाग्छ मलाई। धेरै वर्ष नाइट काम गरेँ नि त मैले, अनि डे र नाइट छुट्याउँ नि त, 7 वर्ष डे काम भयो अनि नाइट 17 वर्ष भयो। त्यसले गर्दाखेरि घाँटीमा पनि समस्या भयो र मलाई अलिकति चिसो लाग्छ।
गायक गायिकाको सबैभन्दा ठुलो कुरा नै घाँटी हो, स्वर नै हो।
हजुर हजुर
स्वर नै एउटा बिकाउने एउटा माध्यम हो होइन।
हजुर
सबै त्यो स्वर नै भएन भने गायक गायिका बन्न सकिँदैन होइन।
हजुर
आज तपाईँ लाइक नेपाल डट कमको बसाइमा हुनुहुन्छ, रमाइलो कुराकानी भइरहेको छ।
हजुर
तपाईँ धेरै धेरै पछि तपाईँ आज इन्टरभ्यूमा आइरहनु भएको छ।
हजुर
यतिखेर हाम्रो दर्शक श्रोताले पनि हेरिरहनु भएको छ हामीलाई।
हजुर
दिलुजीको आफ्नै आवाजमा पनि गीत गाउने, गीत सुन्ने हाम्रो दर्शक श्रोताको पनि इच्छा हुनसक्छ।
हजुर
तपाईँको स्वरमा प्रब्लम छ, गाह्रो भइरहेको छ, तर पनि सानो तपाईँलाई सहज हुन्छ भने कुनै एउटा गीत तपाईँको एल्बमभित्रका तपाईँले चिनाउन सफल भएका गीत कुनै गाएर सुनाइदिनुहोस् न।
हजुर। म एउटा थेगो मात्रै गाउँछु, त्यति ऊ छैन। मेरो पुरानो गीत हो, आदरणीय अग्रज दाजु तीर्थ गन्धर्व सङ्कुलमा स्वर्गीय तीर्थ गन्धर्व र आइसिङ लामा र लक्ष्मी भुजेलले मैले गाएको गीत थियो। त्यो गीतलाई कृष्णप्रिया दिदीले पछि काठमाडौँ आएर यो गीत गाएर रहेछु बहिनीहरूले, मलाई कस्तो मन पर्यो भन्नुहुन्थ्यो। सबैले सुन्नुभएको गीत हो। तिमीलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर छ र मैले त्यो थेगो मात्र गाउन चाहन्छु मेरो घाँटीको समस्याले। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर सारा। हजुर, म यतिमा सुनाउन चाहन्छु।
सुमधुर आवाज छ तपाईँको, यति थोरैबाट पनि तपाईँको हामीले थाहा पाउन सक्छौँ होइन।
हजुर हजुर
घाँटीको समस्याले गर्दाखेरि केही वर्षको विश्रामपछि फेरि तपाईँ यही क्षेत्रमा छाउनुहुनेछ भन्ने हामीले शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर।
आगामी योजनाहरू के के छन्, तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब आगामी योजना त अब मेरो व्यवसाय त मेरो व्यक्तिगत भयो होइन, त्यो दोहोरी पनि मेरो व्यक्तिगत जस्तै भयो होइन, आफ्नै भयो।
पक्कै पनि आफ्नै भयो।
र मलाई स्वरले साथ दियो भने फेरि पछि अझै म एउटा बागलुङ जिल्लामा जन्मेको मान्छे, अझै मैले पञ्चे बाजाको गीत गाएको छैन अहिलेसम्म, अरू गीत सबै गाएँ। एउटा पञ्चे बाजाको गीत र सालेजोर छँदैछ होइन, मैले अरूको एल्बममा पनि गाएको छु, मेरो आफ्नै पनि छ। फेरि यहाँहरूको माझमा यहाँहरूले जति माया गर्नुभएछ होइन, मैले फेरि एल्बम लिएर आउनेछु
आगामी अझै अर्को एल्बम ल्याएर आउँदै हुनुहुन्छ।
आगामी। हजुर हजुर। मनमा छ के गर्ने, अब यस्तो गर्न पा उस्तो गर्न पा भन्ने त हुन्छ होइन। अनि त्यही हो, अब फेरि गयो, आफूले गाउन सकिन्न, नसकेपछि अरूलाई मात्रै पहिलाको पनि त्यस्तै त्यस्तै भए गीतहरू अब पहिला नै अग्रज कलाकारलाई राखेर मात्रै एल्बम गर्ने चलनमा मैले गीत गाएँ। अहिले त धेरै कलाकारले आफै गाउनुहुन्छ, मलाई खुसी लाग्छ पछिल्लो चरणमा। पहिला पहिला त हाम्रै पालामा पनि हामीले गाउन त थुप्रै गाइयो एरो साइडमै, त त्यति बेला यस्तो उसको भिजुअलको चलन थिएन, धेरैले क्यासेट सुन्नुभयो हाम्रो। अनि अहिले त सबैले एल्बम निकाले जतिकोलाई मैले अब हेर्दाखेरि सबैलाई देख्छु होइन, आफै मर्निङ गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै गर्नुहुन्छ र कार्यक्रममा पनि एकदम व्यस्तता छ, राम्रो भएको छ जस्तो लाग्छ मलाई पछिल्लो चरणमा पनि।
यही तपाईँको घाँटीको समस्याले गर्दाखेरि पनि तपाईँ त्यति कार्यक्रममा पनि हिँड्नु हुँदैन है?
हजुर। कार्यक्रममा नहिँडेको नि 5-6 वर्ष भयो होला। म आएको कार्यक्रम पनि क्यान्सल गर्छु, मैले मेरो समस्या बताउँछु होइन। मेरै गाउँमा पोहोर पनि खार मेला, मेरो गाउँ पहिला डगरदुङ्गा, अहिले बसाइ सराई गरेर 20 वर्ष जति भयो। ग्वालेश्वर नुहारा बजारमा मेरो घर छ, अनि त्यहाँ कार्यक्रम हुन्छ खारा बजारमा। एकदम रिक्वेस्ट गर्नुभएको थियो, कति दिन्छौँ हामी, यति दिन्छौँ भन्नुहुन्थ्यो। होइन, त्यस्तो दिनै परेन, मैले अहिलेसम्म त्यस्तो यति भनेर मागेको पनि छैन। म प्रोग्राममा हिँड्ने पहिला पहिला होइन, तर मैले त्यति बेला पनि मैले यस्तो मेरो समस्याले म आउन सकिनँ भने मैले धेरै पहिला पनि सहयोगै सहयोगमा गएँ। मैले गुरुङ समाज पनि मैले धेरै सहयोग गरेको छु। थम्बाहादुर गुरुङ दाइ हुनुहुन्छ ललितपुरमा, उहाँहरूले बोलाउँदा। त्यसपछि थकाली समाज यहाँ वनस्थलीमा छ। म थकाली समाजमा पनि विशेष गरेर थकाली भनेको धौलागिरी अञ्चलमा हुन्छन् र म उतैको भएको हुनाले त्यहाँ पनि म धेरैचोटि सहयोग गरेको छु। र मगर समाजमा पनि म धेरै सहयोग गरेको छु। मैले पैसा कतैबाट लिएको छैन। मैले पहिला पहिला मगर समाज कलङ्कीमा उद्घाटन हुँदा पनि
तपाईँ गाउने तर तपाईँको पारिश्रमिक चाहिँ लिने गर्नु भएन।
भन्नाले दिने त्यति लौ लौ भन्ने चलन पनि थिएन, तर म त्यति नभए आउन्न भन्न थिएन क्या, मैले अरूले भनेर जान्थेँ, दिए लिन्थेँ, नत्र भने यति ल्याउनुहोस् मैले कहिले पनि भनेन।
एकदम मेरो यति हो र म यो भएपछि म जान्न भन्ने थियो, नदिए केही भन्नुहुन्थेन।
मैले धेरै सङ्घ संस्थालाई धेरैलाई सहयोग गरेको छु मैले यस्तो पहिला पहिला।
विभिन्न जस्तो नेपालका अहिले तपाईँ 5 वर्षदेखि तपाईँ प्रोग्राममा यताउता हिँड्नुहुन्न आफ्नो समस्याका कारणले गर्दाखेरि।
हजुर हजुर हजुर
तपाईँ जस्ता सिनियर कलाकारहरू बाहिर देश विदेशतिर पनि घुम्दै आउँदै आफ्नो प्रोग्रामहरू गरेर आउनुभएको छ।
हजुर।
5 वर्षभन्दा अगाडि चाहिँ तपाईँ कुनै बाहिरका प्रोग्रामहरूतिर जानुभयो कि भएन?
नै, म गएको छैन।
किन तपाईँ त आफैले एउटा इस्टाब्लिस भइसकेको मान्छे, तपाईँ सुमधुर आवाजको धनी लोकप्रिय गायिका हुनुहुन्छ तपाईँ त होइन।
हजुर।
धेरै आयोजकहरू एउटा धेरै एउटा तपाईँलाई पनि त सपोर्ट साथ गर्ने त अर्गनाइजरहरूले त कुरा गर्नुभयो होला नि तपाईँलाई।
खै के भनौँ, त्यो नमिलेको हो कि त्यो के हो, अब त्यस्तै लेखेको हो के हो, जाने रहर त हुन्थ्यो पहिला पहिला होइन। अनि मलाई फर्स्टमा जापानमा कार्यक्रम लाने भनेर एमबहादुर बुढाथोकी दाजु त्यति बेला मगर सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पासपोर्ट ल्याउ नानी, जापानमा एउटा मगनी के चाहियो, म जाऊ जापान भन्नुभयो। त्यति बेला मैले पासपोर्ट नै बनाएको थिएन।
अनि त्यो बनान जाने भन्ने पनि नआत्तिने, उता दोहोरीमा गाउने बस्ने, अब त्यो त्यस्तै भयो। पछि त्यसमा बलिसाल थापा जानुभयो क्या हो। अनि मलाई त्यो डाइरेक्ट अफर आएको है, त्यो भित्रभित्र त कति आयो मलाई थाहा भएन होइन। अब आएर पनि अर्को राख्ने पनि चलन हुन्छ होइन। अनि पछि फेरि कोरियामा लमजुङ गुरुङ समाजको कार्यक्रम रहेछ, त्यति बेला मलाई उहाँबाट कोरियाबाट शङ्कर गुरुङ दाजुले बोलाउनु भएको रहेछ। मलाई यहाँ आएर मेरै दोहोरी समाजमा आएर भन्नुभयो, तिमी बोलाउँदा आएनौ ठुलो भयो भन्नुभयो। त्यति बेला फेरि मलाई कोरिया जाने भन्नुभएको थियो, उहाँबाट फोन गर्नुभयो दाजुले, गुरुङ दाजुले। अनि त्यति बेला फेरि पासपोर्ट बनाएको थिएँ, क्यानाडा जाने भनेर पासपोर्ट उता एप्लाई गरेको कार्यक्रममा त्यो पासपोर्ट चाहिँ दिएनन् त्यहाँबाट। अनि त्यो त्यत्तिकै भयो। अनि पछि हामीसँगै रुम पार्टनर ज्ञानु राणा मगर बहिनी, हामीसँगै बस्ने बहिनी जानुभयो होइन। अनि उहाँ कार्यक्रममा सबै नेटभरि दिलु सलामी मगर छ, तिमी पो आएछौ भने मलाई भनेर बहिनीले भन्नुहुन्थ्यो।
तपाईँको पब्लिसिटी भयो त्यहाँ होइन, तर जाँदाखेरि चाहिँ ज्ञानजी जानुभयो।
ज्ञानु। अनि पछि पनि मलाई फेरि कोरियाबाट बोलाउँछौँ भन्ने, अनि कार्यक्रममा पनि धेरैजनाले भन्नुहुन्थ्यो मलाई, यो देविका केसी बहिनी, कृष्ण रेउलीहरू पहिला बरान जाँदा नि तपाईँको कति रहेछन् नि दिदी, तपाईँलाई चिन्ने मान्छे, तपाईँलाई माया गर्ने मान्छे कतिले सोध्छन् भन्नुहुन्थ्यो। अनि त्यसपछि सिर्जना बिरे कोरिया जाँदा नि तपाईँलाई कतिले सोध्छन् भन्नुहुन्थ्यो। मलाई गिफ्ट थुप्रै आउँथ्यो होइन, गिफ्टहरू आउने पठाइदिने कि मलाई माया गर्ने दर्शक।
आफू तपाईँ त्यहाँ जानु नपाए पनि उहाँहरूको दर्शक, उहाँहरूको श्रोता, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूको एउटा गिफ्टहरू तपाईँलाई नेपालमा पठाइदिने गरिन्थ्यो।
हजुर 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 त्यस्तै भयो। अब दाजुले भन्नुहुन्थ्यो, अग्रज दाजु कलाकार दाजुले, तिमीहरू अलिक टाइफाइ गरेर नहिँडेर हो, लुगा पनि त्यस्तै लाउँछौ, बोल्न पनि डराउँछौ भन्ने। अनि त्यही गर्दा गर्दै मेरो स्वर पनि त्यस्तो भयो, गर्दा गर्दै सबै
विभिन्न विभिन्न कारणवश कहिले के कहिले के त्यही कारणले गर्दाखेरि तपाईँ बाहिरको उसमा प्रोग्राममा पनि जान पाउनु भएन।
मेरो इच्छा पहिला एकदमै जाने थियो र अहिले त जाने इच्छा पनि मरिसक्यो। अब म सक्दैन, मलाई बोलाए पनि भन्ने भइसक्यो होइन।
त्यस्तो भन्न हुँदैन, जे छ त्यसैमा खुसी हुन सक्नुपर्छ।
अब पछिको दिनमा हजुर
केही समय केही वर्ष मात्रै तपाईँलाई घाँटीको अलिकति प्रब्लम भएको बिस्तारै भइ नै हाल्छ।
हजुर हजुर
यही क्षेत्रमा अझै लामो पनि तपाईँ छ, भर्खरकै हुनुहुन्छ तपाईँ, त्यस्तो उमेर पनि गइसकेको छैन।
हजुर
उमेर गइसकेको छैन
अनि उमेर त भयो।
उमेर गइसकेको छैन भन्ने बेलामै मलाई कुरा याद आयो, तपाईँले बिहे गर्नुभएको छैन, घरजम चाहिँ कहिले गर्ने भन्नुहोस् न।
म हजुर हजुर
अब
त्यो थाहै हुन्न, त्यो त देखेकोले हुन्न लेखेको भन्छन् होइन।
जस्तो केही नभए पनि तपाईँको बिहे गर्ने बेला त भइसक्यो होइन, भइसके तापनि
एकदमै बिहे त मेरो दाजु दिदीहरूको, मेरो दाइको, मेरो ठुलो दिदीको 16 वर्षमा, माइली दिदीको 17 वर्षमा, मेरो दाइको 18 वर्षमा भइसकेको थियो। मेरो भदा भदैनीहरू सबै म जत्रो रहन्, कतिले बिहा गरिसके।
तपाईँले चाहिँ दिदी बिहे नगर्नुको कारण चाहिँ के? यस्तै राम्री हुनुहुन्छ, कति धेरैले तपाईँको पछि लाग्नुभयो होला, राम्री हुनुहुन्छ, हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ, तपाईँलाई देखिरहनु भएको छ र पहिल्यैदेखि तपाईँलाई
कारण होइन, राम्री त छैन, होइन होइन, मलाई मन त पार्नुहुन्थ्यो धेरैले होइन, चिठी पत्र पनि धेरै आउँथ्यो मलाई पढ्दाखेरि, 8 कक्षा पढ्दाखेरि लभ लेटर भने त्यति बेला होइन। म फर्स्टमा डराएको थिएँ, मेरै क्लासमेट साथीले पठाएको रहेछ, मैले यस्तो चिठी राखिदिएको रहेछ। मैले सुरुमा आएर म त्यो लक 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 कामेर पढेछु कि एक्लै यतापट्टि गएर पढेछु होइन।
खुसुक्क पर्नुभयो।
तर त्यस्तो गर्ने पनि धेरै भयो, त्यो कुरालाई नै म मान्दिनँ। म त्यो लभ भन्ने नि म खासै त्यो भन जस्तो लाग्थ्यो कि मलाई त्यति बेलै।
त्यो माया होइन, त्यो एट्र्याक्सन होला।
अनि म पढ्दा पढ्दै सँगै हामी 8देखि 10 पढ्ने बेलामा डेरा लिएर बस्थ्यौँ वामी तक्सारमा। अनि त्यति बेला पनि हामी 4जना साथी थियौँ, तिनैजनाको बिहा भयो, मेरो भएन भन्नाले मलाई माग्न त 8 कक्षादेखि आएँ मेरै घरमा। मेरो बुवा बितेको त म 10मा पढ्ने बेला हो, तर मेरो बुवाले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई अरू छोराछोरीको बिहा भयो, मलाई कान्छी छोरीको बिहे गरेर मर्ने ढोको छ भन्नुहुन्थ्यो। मर्न चाँडै लेखेको रहेछ र त्यही भनिरहनुहुन्थ्यो बुवाले होइन। अनि त्यसपछि मलाई माग्न पनि आएको थिए त्यही नजिकैबाट, अर्को गाविसबाट मलाई 8 पढ्दाखेरि। अनि मेरो दाइले भन्नुहुन्थ्यो होइन, उसलाई पढाउन पर्छ, कहाँ बिहा गर्ने, हामी पढेको छैनौँ, उसले पढाउन पर्छ। मलाई पढाउने ढोको फेरि मेरो दाइको र बुवाको पहिल्यैदेखि हो। मेरो दिदीहरूले अलिक कम पढ्नुभयो, दाइहरूले कम पढ्नुभयो, उसलाई धेरै पढाउनु पर्छ भन्ने एकदम मान्यता थियो मेरो दाइ उसको। पछि म त्यो 10भन्दा माथि जान सकिनँ होइन। र मैले पनि सपनामा अझै पनि इक्जाम दिन्छु, मलाई धोको छ कि म पढ्ने रहर छ रहेछ र म सपनामा जहिले पनि त्यही देख्छु र म बाबालाई पनि जहिले देखेको हुन्छु त्यस्तो सपनामा।
पढ्ने रहर छ तपाईँलाई? अनि तपाईँलाई पढ्ने रहर, अझै पढ्ने रहर छ, अहिले विभिन्न कारणवश उ गर्नुभएको छैन।
हजुर, त्यति बेलैदेखि मेरो दिमाग पनि भएन कि पछि पछि बुवा बित्नु भयो होइन, जनतन मैले एसएलसी दिएँ भनौँ होइन।
त्यस्तै
अनि घरमा पनि समस्या भयो, मेरो एउटा मात्र भाउजू अनि दुईवटा दिदीको बिहा भइसकेको, त्यो समस्याले पनि होला मेरो बिहा नभएको। अनि माग्न आए, धेरै आए, पछि लाउरी पनि आए माग्न, दुईजना घरमै आए। अनि मेरो तिजको बेलामा आएको थिएँ, मलाई याद आउँछ आजभोलि, याद भन्नाले त्यस्तो हो जा गइनँ भन्ने हुन्न, त्यति बेला रातिभरि फकाएँ।
त्यो कुराहरू सम्झना आउँछ तपाईँलाई,
अनि मलाई त्यो लाउरे आएछ, म त्यो बिहा गर्नुपर्छ भन्ने त्यो मनमै नहुने क्या मलाई, त्यो ऊ मन नपरे परे होइन, कता कता कोही कोहीलाई मन परे जस्तो पनि हुने, तर व्यक्त गर्न नसक्ने, भन्न नसक्ने।
नभन्न नसक्ने।
त्यसपछि म जान्छु नै, म बिहा गर्छु, जे पऱ्यो पऱ्यो भन्, तर बिहा गर्नलाई कि मान्छेलाई मनमा पिर पर्नुपर्छ अरे होइन, अब के एउटा चोट हुन पऱ्यो कि अब लगन अब के के हुन्छ अरे क्या बिहा गर्नलाई। मलाई त्यस्तै सबै कुरा नजुरेको होला। काठमाडौँ आएर पनि धेरैले रिक्वेस्ट गर्नुभयो होइन, त्यो रिक्वेस्ट गरेको पनि म मान
यति धेरै रिक्वेस्ट गर्दा गर्दै गर्दा गर्दै मैले पनि अब आफ्नो भविष्यको लागि सोच्नुपर्छ, मैले पनि बिहे गर्नुपर्छ, सबैको बिहे भयो।
हजुर होइन। त्यो भन्ने मलाई कहिले आयो भन्दाखेरि अस्ति यस्तै गरे परासरको भूकम्पमा आयो बल्ल, मलाई कहिले पछि त लाग्थेन होइन। यहाँ आएर पनि हामीसँगै बस्ने देवी घरती बहिनी हामीसँगै बसेको नि होइन, अहिले अब धेरै माथि छिन्। अनि ज्ञानु, हामी 8-10 जना केटी केटी बस्थ्यौँ, आफन्त आफन्त बस्थ्यौँ हामी। अनि सबैले तिम्रो यति धेरैजना भएर बिहा नभएको भनेर जिस्काउनुहुन्थ्यो क्या। हामी लरेर एउटा खाटमा 4जनासम्म सुत्ने। त्यसपछि हामी फ्यामिली बसियो पहिलेदेखि, मेरो दुईवटा भदे र दुईवटा भदे यहीँ बसेँ मैले। मेरो सानो भदेले अहिले 11मा पढ्छ। अस्ति एसएलसी दिँदा म धेरै रोएँ कि अब मैले पढाएँ होइन, अब त्यो बिहा भएन भनेर होइन त, त्यस्तै भयो नि त होइन। मैले पढाएकोले 11मा पढ्ने होइन, मैले यहीँ पढाएँ बाबुलाई सानैदेखि होइन। त्यो बिहाबार भयो क्या मलाई, घरको जिम्मा जस्तो, जिम्मा दुईवटा भदा र भदैनी, म प्रोग्राममा गए पनि घर आइपुग्न पर्ने, डोरीमा पनि राति साथीहरूले जाम भन्दा नि कोही जान नपाउने।
जिम्मेवारी बढी भयो तपाईँलाई, अनि त्यो भदा भदैनीले गर्दा
म कोटेश्वर पहिला, अहिले दाजु युकेमा हुनुहुन्छ टोपबहादुर भुजेल दाजु, मलाई मेरो मर्स्याङदीका सुशीले एल्बम निस्क्यो, अत्यन्तै मन परेको गीत हो त्यो, मर्छु बाँच्दिनँ। त्यसपछि गुल्मीको मालिका, बागलुङको कालिका, म्याग्दीको गलेश्वर सालुजे पनि धेरैले हेर्नु भएको छ, 3 लाख 70 कतिले हेर्नु भएको छ मेरो त्यो उसमा, मैले युट्युबमा हेर्छु। अनि बालापनले बाई भन्ने राजु पुर्याले गाउनुभएको छ, त्यो एकदमै उहाँले प्रोग्राममा गाउनुहुन्छ। अनि त्यसपछि कौरा पनि मेरो अत्यन्तै चलेको कौरा, मैले 6 वर्ष पहिला निकालेको, त्यो दाइले मलाई सहयोग गर्नुभएको छ, युकेदेखि धेरैले सहयोग गर्नुभयो मलाई त्यो सिडी बेचेर। र त्यही भएर यस्तो हुँदो रहेछ कि त्यो के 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 घरयासी समस्या, त्यो समस्या, त्यो यताउति गर्दा गर्दै अनि बल्ल अस्ति पहिला 2 वर्ष पहिला भूकम्पमा चाहिँ के भयो भन्दाखेरि ओहो मेरो डोरीलाई बस पार्कमा हानिदियो, पल्लो घर भरोसा गेस्ट हाउस पल्टियो अनि मेरो डोरीलाई हानिदियो। त्यसो भएर म 6 महिना बन्द भयो। 6 महिना बन्द हुँदाखेरि म बेरोजगारै भएँ होइन, डोरीमा नगाउने, म त्यो पनि नहुने, एउटा सहकारी पनि 1 महिनासम्म बन्द भयो। पछि सहकारी मात्र जब भयो। अनि फ्यामिली छ ठुलो 7 जना, खान पऱ्यो बस्न पऱ्यो होइन, एकदमै चिन्ता भयो, निद्रै लागेन मलाई 1 महिनासम्म। एकातिर मलाई घाँटीको पिर, एकातिर त्यो कस्तो भयो कि मलाई मानसिक टेन्सन हुन्छ कि जस्तो लाग्यो क्या मलाई आफैलाई के होला
तपाईँमाथि जिम्मेवारी, तपाईँको तल
कन्ट्रोल त म गर्ने मान्छे हो होइन, म रुन्छु, धेरै रोएँ पनि म होइन, त्यो मेरै उसमा रोएँ क्या म, जस मेरो यस्तो अब म गरी खाने यस्तो स्वर यस्तो भयो भन्ने हुन्छ नि त आफूलाई होइन, जुन बाटो थियो होइन त्यस्तो भयो भन्ने।
जुन बाटो थियो तपाईँको
अनि कसैले केही भन्यो भने पिर परिहाल्ने के, कसैले राम्रो कुरा गर्दा पनि नराम्रो सुन्ने, अनि त्यस्तो भयो। अनि पछि बल्ल त्यति बेला याद आयो कि म सुत्दाखेरि ओहो बिहा गरे भए बुढोले पाल्न थियो, भर्खर अब मलाई पाल्ने कोही छैन होइन, अब के खाने होला भन्ने जस्तो भयो नि त होइन त्यति बेला त।
त्यतिखेर तपाईँलाई आफ्नो कोही साथी
त्यतिखेर अब भूकम्प गयो, डोरी बन्द भयो, त्यत्रो लगानी गरेको होइन, 30-40 लाखको पनि गयो, अहिलेसम्म मिहिनेत पनि गयो। अब हो अब घर माग्नु पनि त्यस्तै हो सबैको होइन, अब सबै कुरा त्यो 30 लाख 40 लाख त फेरि लगानी गर्नु त गाह्रै हुन्छ होइन।
गाह्रो।
अब त्यो अरू त सहयोग हुने त कोही पनि छैन मलाई त, कि बुढै हुन पऱ्यो होइन, के अब एकदमै हुन पऱ्यो घरमा होइन। त्यही भएर त्यति बेला चाहिँ मलाई थोरै पछुतो चाहिँ लागेको थियो। मलाई जम्मा जिन्दगीमा यति वर्षमा एकचोटि मात्रै गरे भए बरु त्यो बुढोले खान दिन्थ्यो।
आफूमा केही
मलाई आज यो चिन्ता, मलाई जति गर्दा नि हुने रहन्छ। मैले धेरै गरेँ सङ्घर्ष, अब गीतमा पनि धेरै गरेँ, त्यहाँ पनि धेरै गरेँ, र जे काम पनि मैले धेरै गरेँ क्या, दुःख चाहिँ मैले धेरै जेमा पनि धेरै गरेको छु भन्ने चाहिँ त्यति बेला मलाई लागेको थियो अलिअलि।
एक्लो हुनुहुन्थ्यो त्यतिखेर, आफूसँगै भइदिएको भए अलि धेरै आफ्नो सेयरिङ केयरिङ धेरै हुन्थ्यो, साथ दिँदाखेरि अलिक सजिलो हुन्थ्यो भन्ने महसुस त्यति गर्नुभयो।
हजुर, भन्ने महसुस हुने रहेछ पछि त मलाई।
अझै पनि त केही बिग्रेको छैन नि होइन?
छैन छैन, मलाई
अबको आगामी दिनहरूमा चाहिँ तपाईँ सोच्नुपर्नेछ, किन भन्दाखेरि
2-3 वर्ष पहिला पनि दार्जिलिङको मगर हुनुहुँदो रहेछ, मेरो त्यो गीत हेरेर, त्यो गीत हेरेको नि म मान्दिनँ क्या, त्यो गीत हेरेर मलाई मन पार्यो अनि तिमीलाई कस्तो मन पर्यो भन्दा म मान्दिनँ कि मलाई दोहोरी साँचमा धेरैजना रुनुहुन्थ्यो क्या, त्यो मेरो गीत सुनेर अनि त्यो गेसहरू मन पऱ्यो भनेर कति रुनुहुन्थ्यो क्या। त्योलाई नि म मान्दिनँ कि, त्यो मलाई मन पराएकै होइन भन्छु क्या म त। त्यो छेरिक जस्तो लाग्ने क्या मलाई, जे कुरा त्यही जे पनि त्यो छेरिक लाग्दा मलाई यो भएको जस्तो लाग्छ क्या, होइन।
त्यो त देखावटी एउटा स्वरले मात्रै तपाईँले बुझ्न खोज्नु भएन नि त उहाँको छिमेक होइन? जस्तो तपाईँको गीतलाई मन पराउनु भयो, गीत त आफ्नो ठाउँमा तपाईँको स्वरलाई मन पराउनु भयो, पछाडि तपाईँलाई मन पराउनु भयो, तर तपाईँले पनि त बुझ्न खोज्नु भएन, त्यही कारणले गर्दाखेरि पनि होला।
हजुर हजुर। 2-3 वर्ष पहिला नै मेरो आफन्त हुनुहुन्छ, मेरो साथी नै हो लालमती भुजेल, अनि इन्डियाको आर्मी हुनुहुँदो रहेछ, दार्जिलिङमा घर रहेछ, मगरै हुनुहुँदो रहेछ। अनि बेसरी मन पऱ्यो अरे, अनि तिमी बिहा गर्ने कि नगर्ने भनेर मलाई फोन गर्नुभयो 15-20 दिनसम्म। अहिले इन्टरभ्यू सुन्नु भने हाँस्नुहुन्छ होला। अनि मैले पछि त फोनै उठाउनु छोडेँ क्या, मैले गर्दै गर्न नि भनेन, गर्छु नि भनेन, विचार गरौँला नि भने, अब भन्ने त्यही त हो नि होइन, त्यस्तो गर्दैन भन्ने मैले जे कुरा पनि त्यसो नकारात्मक कसैलाई भन्दिनँ क्या, हुन्छ नि म विचार गर्छु विचार गर्छु भने। अनि पछि तिमी ट्याक्कै भन, अनि तिमी किन नगर्ने, तिम्रो कारण के छ, यत्तिकै बस्ने भनेर मलाई कति भने क्या। अनि त्यो छ, अब त गर्नुहुन्छ कि गर्नुहुन्न अफर त होइन, त्यही पनि लेखेपछि जस्तालाई तस्तै धेरैलाई नि।
अब चाहिँ राम्रो मान्छेले, राम्रो व्यक्ति तपाईँलाई नराम्रो व्यक्तिले त पक्कै पनि तपाईँलाई प्रपोज गर्नुहुन्न होइन, बिहेको प्रस्ताव राख्नुहुन्न।
हजुर,
अब पनि चाहिँ सोच्नु होला, जिन्दगी लामो छ, एउटा साथ दिने मान्छे भइदियो भने अझै जिन्दगी सहज हुन सक्छ होइन?
यस्तो हो होइन, मैले विवाह गर्दै गर्दिनँ भनेको होइन। अब त बल्ल बल्ल त अहिलेको चलन अनुसार त पहिलाको 16-17 थियो भने त अहिले 30-35 बल्ल ठिक्कै भएको कि जस्तो लाग्छ क्या मलाई होइन।
अब धेरै नसोच्नु, अहिले त लगभग ठिकै छ, त्यस्तो केही छैन हो। तर अब भने अब चाहिँ ढिला नगर्नु होला, अब चाहिँ तपाईँ बिहेमा सोच्नु होला।
हजुर
हामी चाँडै तपाईँको निम्तो, तपाईँको बिहेको खबर हामी सुन्न पाऊँ होइन।
हजुर हजुर हजुर
आज लाइक नेपालको बसाइमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आगामी दिनहरू तपाईँका साङ्गीतिक सङ्गीतमय हुन्, अझै राम्रा राम्रा प्रगति गर्दै जानुहोला।
हजुर
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यहाँसम्म बोलाएर मेरो मनको बह व्यक्त गर्ने मौका दिनुभयो हजुरलाई र लाइक नेपाल परिवारलाई हृदयदेखि नै धन्यवाद र सम्मान गर्न चाहन्छु।
लाइक नेपाल परिवारलाई। हजुर हजुर,
र मेरा आदरणीय दर्शक महानुभावलाई पनि मलाई हराउनु भयो भन्नुभएको छ, म हराएको छैन, अझै पनि जिउँदैछु भन्न पर्यो होइन। गीत सङ्गीतमै छु, यानी म यहाँ रोदी क्लब चलाएर बसेको छु। तपाईँलाई भेट्न मन लाग्यो भने त्यहाँ आउनुहोला, यानी म यहाँ रोदी क्लबमा गीत सङ्गीत पनि सुन्न पाइन्छ।
पक्कै पनि।
अनि त्यसपछि म पनि स्वरले साथ दियो भने फेरि तपाईँहरू सामु यस्तै मिठा मिठा गीत सङ्गीत लिएर पक्कै पनि आउनेछु र मलाई माया गरिदिनु होला भन्दै बिदा हुन।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हजुर
धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरू तपाईँका सुखमय बितुन्।
हजुर, धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
आज हामीमा हुनुहुन्थ्यो लोकप्रिय लोकदोहोरी गायिका दिलु सलामी मगर। उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को उपस्थित अर्का अतिथिका साथ हामी आउने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.